कोसिस भने गरिराखेकै छौँ। अब मेरो एउटा विशेषता के हो भने भरसक अरू कसैलाई पनि होच्याएर या कसैलाई चाहिँ होचो बनाएर हामी अग्लो हुँदैन, म अग्लो हुँदिनँ भन्ने कुरा म विश्वास राख्छु। र आफूले राम्रो कर्म गर्दै जाँदाखेरि जनताले विश्वास गर्दै जान्छन्, जनताले भरोसा गर्दै जान्छन् भन्ने कुरामा म विश्वास राख्छु। त्यस कारणले गर्दाखेरि म अरू धेरैको आलोचना धेरै कुरा त गर्न छैन, तर एउटा कुरा चाहिँ मैले गर्नै पर्नेछ। म 74 सालको चुनावमा निर्वाचित भएर आउनुभन्दा अगाडि पनि यो देशमा चुनाव त हुन्थ्यो नि त, होइन? चुनाव हुन्थ्यो नि यो देशमा, हुन्थ्यो। अरू मान्छेले जितेर पनि जान्थे नि त। मैले अहिले हिसाब गरेँ पछि यहाँ यसो हिँड्दै जाँदा हिसाब गरेँ, 25 वर्षसम्म चुनाव लड्ने पनि रहेछन् यहाँ, भनेको 5चोटि होइन, 3जना रहेछन् हाम्रा 5चोटि चुनाव लड्ने। यही क्षेत्रबाट 5चोटि चुनाव लड्नुभयो हाम्रो डम्बरसिंह समाफेल, 3चोटि जित्नुभयो, 2चोटि हार्नुभयो। हाम्रो बसन्त नेम्बाङले 5 थरमा समग्रमा 5चोटि चुनाव लडे, एकचोटि हारे, 4चोटि जिते उनले पनि हो। अनि हाम्रो पारी भीष्मराज आङदेम्बेले 5चोटि चुनाव लड्नु, उहाँले पनि एकचोटि जित्नुभयो। तर यहीँ राजनीति गरेर उहाँ केन्द्रीय राजनीतिमा स्थापित हुनुभयो, केन्द्रको सहमहामन्त्रीसम्म पुग्नुभयो उहाँ, होइन? भनिसकेपछि उहाँहरूले पटक पटक चुनाव जित्नुभयो। अहिलेकै हाम्रो एकजना उम्मेदवार साथी पनि संविधान सभामा सांसदै भएको हुनुहुन्छ उहाँ पनि, होइन? र पार्टीको केन्द्रीय राजनीतिमै हुनुहुन्छ। तपाईँले यसो एकचोटि फर्केर हेर्नु पर्यो कि यी पाँच पाँचचोटि, पाँचचोटि भनेको 25 वर्ष हो। 25 वर्ष भनेको एउटा सानो बच्चा पनि वयस्क हुन्छ र उसको ऊ जत्रै नानी हुन्छ अहिले। पछाडि तपाईँ हामी के हो, कोही रहन्छौँ कोही रहँदैनौँ, होइन? फेरि भेट हुन्छ कि हुँदैन 25 वर्ष पछाडि? एउटा जुग हो नि 25 वर्ष त भनेको, होइन? अब मैले यति भने कि 25 वर्षसम्म कुनै साथीहरू कोही सांसद भए, कोही मन्त्री भए, उहाँहरू सांसद मन्त्री नहुँदा पनि उहाँहरूकै सरकार भयो केन्द्रमा, हो। र अब तपाईँलाई म चिलिङदिनको चाहिँ सबै तपाईँहरू आदरणीय एकदमै मान्यजन अभिभावकहरू हुनुहुन्छ। यो 25 वर्षको समयमा कोही तपाईँहरू त्यही राजनीतिक आस्था राख्नुहुन्छ होला, राजनीतिक आस्था राख्नुलाई मैले नराम्रो मान्दिनँ, आफ्नो आफ्नो आस्थाहरू पनि हुन्छ, त्यसलाई म सम्मान गर्छु। यो 25 वर्षको चाहिँ ल अवधिमा अर्थात् चाहिँ 48 सालदेखि यो 74 वर्ष, यो 74 साल यो समयसम्म उहाँहरूले यो चिलिङदिनमा देखिने गरी गरेको एउटा काम के हो मलाई भन्ने त लु? देखिने गरी गरेको विकासको एउटा काम के हो त?
कोही छन् त डर
होइन, राजनीति गर्ने भनेको त जनताको सेवा गर्ने होला नि त, होइन? तर तपाईँ हामीले चार पाँचचोटि त चार पाँचचोटिको कुरा हो, मलाई तपाईँले दुईचोटि निर्वाचित गर्नुभयो, अब फेरि म सांसद या मन्त्री हुन्छु हुँदिनँ मलाई थाहा छैन। तर मलाई के थाहा छ भने तपाईँले जुन ठाउँमा मलाई पुर्याउनु भएको छ त्यो ठाउँबाट म भन्न सक्छु कि सांसद मन्त्री या कुनै पदमा नहुँदा पनि जनताको केही न केही काम गर्न सकिन्छ। किनकि त्यो ठाउँ बनाइसकेको हुन्छ नि त हामीले त। आफ्ना साथीहरू सांसद हुन्छन्, आफ्ना साथीहरू मन्त्री हुन्छन्, होइन? आफूसँग काम गरेका कर्मचारीहरू सचिव सहसचिवहरू हुन्छन्, होइन? नभए कहिले आफ्नो पार्टीको सरकार आउला, एउटा आफ्नो ठाउँमा देखिने गरी केही काम गर्नु पर्दैन। अनि पदमा मात्रै हुँदा गर्ने हो भने त त्यो त जागिरी मानसिकता भइहाल्यो नि। तपाईँहरूले दुईचोटि मलाई जिताउनु भयो, अब 8-10 वर्ष भयो, 10 वर्षसम्म मैले जागिर खाए जस्तो खाएँ, अनि त्यस पछाडि अब सकिएपछि म हिँड्नु छोड्नु। त्यस कारण हरेक पार्टीमा लाग्दाखेरि हरेक पार्टीको मान्छे एउटा चिसो एकचोटि ठन्डा दिमागले सोध्नु त लु, यहाँभन्दा अगाडिको 25 वर्षमा चुनाव पनि भयो, सांसद पनि भए, मन्त्री पनि भए, नभए ठुलो पार्टीको नेता पनि भए, यो देशमा बजेट पनि आयो, तर यो ठाउँको लागि एउटा देखिने के काम भयो लु? केही भएको छैन नि।
शेर्माले चाहिँ अलिअलि देख्ने
मैले 3जनाको नाम भने, होइन,
शेर्मा स्थानीय विकासमा
अनि उहाँले 2 लाख 4 लाख हाल्नुभयो, त्यो पनि थाहा छ मलाई।
शेर्मा र पद्मसुन्दर लाउतीले गरेको एकै मान्छे हो।
अनि मैले भने अब म सुन्नु,
त्योभन्दा अगाडि त अब ऊ त ऊ भइगयो नि जगमै होइन पद्मसुन्दर त।
अब म भन्छु बरु पाँच थरमा विकासको सुरुवात गरेको कसले रहेछ भने पद्मसुन्दर लाउतीले नै रहेछ, होइन?
उसैले बस्ती अञ्चलमै भन्दा पनि हुन्छ।
उसैले रहेछ, होइन? पद्मसुन्दर लाउतीले जे विकासका कामहरू गरे त्यस पछाडिका बहुदल आइसके पछाडिको यो 48 पछाडिका सांसदहरूबाट कुनै पनि देखिने गरी हेर्ने। मैले सार्वजनिक रूपबाट पहिल्यै भनेको कुरा के हो भने म 4 वर्ष पहिले अर्थमन्त्री भएँ, होइन? म यो हाम्रो पार्टीहरूमा सुधार एउटै पार्टी अघि पनि कुराहरू एउटै पार्टीमा चाहिँ नेता लामो समयसम्म एउटैले गर्ने, प्रधानमन्त्री पटक पटक एउटै मान्छे हुने, एउटै मान्छे पटक पटक मन्त्री हुने, राजनीतिक चाहिँ नियुक्तिहरू खाने, यो अवसर निश्चित मान्छेले मात्रै पाउने परम्परा तोड्नुपर्छ होइन। र पार्टीभित्रमा सुधार हुनुपर्छ। नयाँ पुस्तालाई क्रमशः चाहिँ पार्टी सत्ता हस्तान्तरण गरेर पुरानो पुस्ता चाहिँ अभिभावक र संरक्षक भएर बस्नुपर्छ भन्ने मान्यता म राख्ने मान्छे भएको हिसाबले मैले चाहिँ के भने 74को पछाडि चाहिँ म 4 वर्ष अर्थमन्त्री भइसकेपछि अब म फेरि मन्त्री चाहिँ हुँदिनँ है, म मन्त्री हुँदिनँ। मैले यदि अवसर पाएँ भने म मुख्यमन्त्री भएर मेरो भिजन अनुसार चाहिँ म प्रदेशलाई चलाउँछु एकचोटि, यदि होइन भने म 5 वर्ष नै सांसद हुन्छु, म मन्त्री हुँदिनँ भनेर भनेको थिएँ। म पछि निर्वाचित भएर गइसक्ने बित्तिकै सरकार बनाउने बेला पनि फेरि चर्चा चल्यो कि अर्थ मन्त्रालय चलाउने मान्छे नै भएन, तपाईँ नै आएर चलाइदिनु पऱ्यो भने मैले भने कि मैले सार्वजनिक रूपबाट पनि भनिसकेको छु, जनतालाई पनि भनिसकेको छु, अब चाहिँ म मन्त्री हुँदिनँ। अब भोलिको दिनमा अवसर आयो भने ठिकै छ, मुख्यमन्त्री भएर चलाउँला भन्ने चाहिँ मैले एउटा चाहिँ सार्वजनिक रूपमै भनेको कुरा थियो र अहिले पनि मेरो त्यो अडानमै छु म होइन। त्यस कारणले गर्दाखेरि तर मेरो आफ्नो कुरा के छ भने मन्त्री नभए पनि मैले आफ्नो निर्वाचन क्षेत्रको निम्ति गर्ने एउटा मन्त्रीले गर्ने काम बराबर काम म गर्न सक्छु, गरि नै रहन्छु होइन, त्यो छ। अब अर्को जुन 84को चाहिँ चुनाव 82मा आयो भनेर जुन मैले भनिराखेको थिएँ, किन आयो त भन्दाखेरि यो बिचमा धेरै ठुलो जेएनजी आन्दोलन भयो होइन, जसले सत्ता नै उलटपुलट गर्यो। जेएनजी आन्दोलन किन भयो त भन्दाखेरि तपाईँहरूले निर्वाचित गरिसकेपछि 79 सालमा होइन, 79 सालमा हाम्रो चाहिँ अध्यक्ष प्रचण्डको नेतृत्व।